चिनी उद्योगले करिब 1.5 अर्ब रुपैयाँ नदिएपछि उखु किसानले भुक्तानीको व्यवस्था मिलाइदिन सरकारसँग हारगुहार गरिरहेका छन्। तर सरकारले भने किसानलाई न्याय दिलाउन ठोस पहल गर्नुको साटो उद्योगी आफ्नो सम्पर्कमै नरहेको भनेर लाचारी प्रकट गरेको छ। उद्योगीलाई खोजेर किसानलाई तत्काल भुक्तानी दिलाउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ।
मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार नजिकै रहेको माइतीघर मण्डलामा 10 दिनदेखि उही अनुहारका मानिस धर्नामा छन्। उनीहरूमध्ये कतिपय पहिलो पटक काठमाडौं आएका हुन्। पुसको चिसोमा यसरी धर्ना बस्नु रहर होइन। उद्योगीले उखुको मूल्य नदिएपछि तराईका किसान आफ्नो काम छोडेर काठमाडौं आई धर्नामा बसेका हुन्। 8वटा चिनी उद्योगले किसानलाई 1 अर्ब 41 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। त्यसैले किसानले धर्ना बस्नेदेखि संसदीय समितिसम्मै पुगेर बक्यौता भुक्तानीका लागि आवाज उठाइरहेका छन्।
3-4 वर्षदेखि ऋण लियो, खेती गरियो, अन्नपूर्णामा उखु दिए, तर अन्नपूर्णा चिनी मिलले मलाई उखुको पैसा दिएन। त्यसै कारण आज मैले रोडमा उत्रिएको छु। गाउँघरमा महाजनसँग कर्जा लिएर आएको छु। अब महाजनले धकेलिरहेछ, पैसा मेरो दिनु, मेरो पैसा दिनु, मेरो साथमा पैसा छैन, म पैसा कहाँबाट दिनु?
किसानले काठमाडौं आएर भुक्तानी पाउन बाँकी रकमको फेरिस्त प्रस्तुत गरे पनि सरकारले उनीहरूलाई भुक्तानी दिलाउने सुनिश्चित गर्न सकेको छैन। किसानले उखुको मूल्य सरकारले तोके अनुसार प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा पाउनुपर्छ। तर सबैजसो उद्योगले सरकारले तोकेको रकम दिने गरेका छैनन्। संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिले उखुको मूल्यलाई लिएर सोमबार राखेको छलफलमा कृषि र श्रम मन्त्री तथा किसान थिए, तर उद्योगी थिएनन्। समितिका सदस्यले किसानको पीडा सुनेपछि भुक्तानीका लागि उद्योगीलाई पक्राउ गरेर कारवाही गर्ने सम्मको आवाज उठाए पनि कृषि मन्त्रीले ठोस जवाफ दिन सकेनन्। बरु उनले उद्योगी नै अहिले सरकारको सम्पर्कमा नरहेको भन्दै लाचारी प्रकट गरेका छन्।
फेरि के गर्ने, या त राज्यले चाहिँ त्यो मिल अधिग्रहण गर्नु पर्यो, ल हिसाब गर भाइ, तैँले चलाउँदैनस् भने तेरो मिल हिसाब गर भनेर अहिले लिएर चलाउने कुरा गर्नु पर्यो, चलाउनु पर्यो फेरि, होइन? यो एउटा समाधान हुन सक्ला। अर्को, अहिले जे छ समस्यालाई, आजको समस्यालाई समाधान गर्ने, त्यो भनेको मिलले पैसा दियोस् भन्ने हो। त्यसका लागि चाहिँ अहिले सरकारले तिनीहरूसँग सम्पर्क गर्न खोज्दैछ र तिनीहरू सम्पर्कभन्दा बाहिर छन्।
किसानले उखुको मूल्य नपाएको भन्दै धर्ना बसेको यो पहिलो पटक होइन। भुक्तानीका लागि वर्षौंदेखि सडकमा उत्रिनुपर्ने अवस्था छ। तर सरकारले आफूले तोके अनुसार मूल्य नदिने र बक्यौता रकम पनि दिन नमान्ने उद्योगीमाथि अहिलेसम्म कारवाही गर्ने हिम्मतै गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुमन पन्थ, काठमाडौँ।